हेलो नमस्ते सम्पूर्णमा, यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। आजको दिनमा चाहिँ म शिक्षक सेवा आयोगले चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि चाहिँ विज्ञापन गराएको सम्बन्धी जानकारी गराउन गएँ। कृपया भिडियोलाई हेर्दै गर्नुहोला, प्रावधानहरू के के छन् त। सबैभन्दा पहिला चाहिँ मैले एउटा ब्राउजर ओपन गरेँ, क्रोम ब्राउजर छ, जसमा गएर www.tsc.gov.np run गर्ने हो भने चाहिँ शिक्षक सेवा आयोगको आधिकारिक वेबसाइट खुल्छ र त्यस पछाडि विज्ञापनमा गएपछि विज्ञापन तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। मैले चाहिँ डाउनलोड गरिसकेको छु, यहाँ नेट स्लो भएको हुनाले गर्दाखेरि म सिधै विज्ञापनमा गएँ। यो रहेको छ नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर। यहाँ के भनिएको छ भने माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2082, प्रथम पटक प्रकाशित मिति 2082 4 को महिना 31 गते भनेको छ। अब यो बिचको कुराहरू पढ्नु पर्दैन, अरू प्रावधानहरू हेर्न जाउँ सिधै। अब एक नम्बरमा छ विज्ञापन नम्बर 43 082 83। परीक्षाको किसिम भनेको लिखित परीक्षा हुन्छ, जुन चाहिँ वस्तुगत हुन्छ, मल्टिपल चोइस क्वेसन MCQ, 50वटा प्रश्न हुन्छ जम्मा जम्मी, सजिलै हुन्छ। परीक्षाको किसिम भइहाल्यो। परीक्षा दस्तुर भनेको 1000, अनि फारम भर्ने अन्तिम मिति भनेको चाहिँ 82 सालको भदौ 29 गतेसम्म, लगभग एक महिनैभन्दा हुन्छ। दोब्बर दस्तुर असोजको 5 गतेसम्म, यो 29 गते नकटाउनु होला, किन डबल तिर्नु। उमेर हद भनेको चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 40 ननागेको हुनुपर्छ। दरखास्तको माध्यम भनेको विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत चाहिँ दरखास्त दिनुपर्नेछ। आयोगको वेबसाइट license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ भनिएको छ। यहाँनिर चाहिँ त्यो शिक्षक सेवा आयोगको साइट खोल्दाखेरि पनि त्यहीँ माथि पपअप आउँछ एउटा, त्यसमा पनि जान सक्नुहुन्छ। अहिले यहाँ नेटको समस्याले गर्दा देखाएन, नभए तपाईँहरूले सिधै गुगलमा license.tsc.gov.np मा चाहिँ गो गरेपछि, क्लिक गरेपछि चाहिँ त्यस पछाडि फर्म भर्ने ठाउँ आउँछ। फर्म भर्दाखेरि कुनै समस्या आएमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। कमेन्टमा कमेन्ट ठोक्नुभयो भने म त्यस पछाडि तपाईँहरूलाई प्रतिक्रिया दिने छु, अथवा तपाईँहरूको फर्म पनि मैले नै भरिदिनु पनि सक्छु। परीक्षा सञ्चालन हुने मिति भनेको 2082 साल कार्तिक 22 गते दिउँसो 1 बजे, यो भनेको तिहार छठ पछाडि हुन्छ। गत साल चाहिँ दसैँ तिहारको बिचमा परेको थियो, यसपाला चाहिँ अलिक पढ्ने समय धेरै राखिएको छ। परीक्षा केन्द्र भनेको प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेका अन्य जिल्लाहरूमा, मतलब यो जुन जुन प्रदेश राजधानी रहेको जिल्लाहरू छ त्यो जिल्लामा चाहिँ नअट्ने आवेदक सङ्ख्या भएमा चाहिँ त्यसको आसेपासेको जिल्लामा परीक्षा गराउँछ, नभए त्यहीँ अट्ने भयो भने चाहिँ त्यहीँ हुन्छ। जस्तै प्रदेश नम्बर 1 को हेर्ने हो भने विराटनगर, विराटनगरमा अटेन भने चाहिँ अनि यता झापा सुनसरीमा पनि राख्न सक्ने भयो। त्यस्तै गरेर प्रदेश नम्बर 3 को हेटौँडामा नअटेपछि चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि हुनसक्छ। यो भयो कुराहरू। अर्को दरखास्त बुझाउने बैङ्क विधिहरू, यो सजिलै छ, यो तपाईँहरूले भर्न सक्नुहुन्छ। इसेवा, खल्ती, कनेक्ट आइपिएसबाट भर्न सक्नुहुन्छ, अथवा भौचर लिएर वाणिज्य ब्याङ्कमा गएर पनि बुझाउन सकिन्छ। तर अहिले ब्याङ्क गइराख्नुपर्ने झन्झट छैन, त्यसमा पनि समस्या आए तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको त्यही 29 गतेसम्म नै हो, अथवा त्यो 29 गते चाहिँ बिदा भयो भने 30 गतेसम्म बुझाउन सकिने भयो। तर त्यति ढिलो गर्नुपर्ने जरुरी छैन, अगाडि नै गर्दाखेरि हुन्छ। योग्यता भनेको नेपाली नागरिक हुनुपर्यो, नागरिकता चाहिन्छ। अनि शिक्षक सेवा आयोग नियमावली यो भनेको मतलब बिएड गरेको हुनुपर्यो, ब्याचलर गरेको हुनुपर्यो। ब्याचलरभन्दा माथिको लागि पनि मान्यता दिनेछ भनेको छ।
ब्याचलर पास गरिसकेपछि मास्टरहरू गर्नेलाई त त्यतिकै पाइहाल्छ। त्यो अपलोड गर्नुपर्ने कागजातहरू पनि तिनै हुन्, अरू केही पर्दैन। विज्ञापन सम्बन्धी जानकारीहरू तिनै कुराहरू छन्, खासै अरू त्यसमा समस्यामूलक कुराहरू केही छैन। आयोगको वेबसाइट tac.gov.np मा डाउनलोडमा गएर चाहिँ पाठ्यक्रम हेर्न सकिनेछ भनिएको छ। यो 2078 साल चैतको 2 गते चाहिँ प्रकाशन भएको पाठ्यक्रम अनुसार नै परीक्षा हुन्छ। यिनै कुराहरू भए। कुनै समस्या आए कमेन्ट गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै शिक्षक सेवा आयोगको प्रथम पत्र र लाइसेन्ससँग सम्बन्धित भिडियोहरू पनि तपाईँहरूले च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। त्यहाँ टन्नै भिडियोहरू मैले राखेको छु। त्यस्तै गरेर चाहिँ च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ कन्जुस नगर्नुहोला। यिनै कुराहरू भए। धन्यवाद।